हेलो एभ्रिवान, आजको हाम्रो topic relation between void ratio and porosity. Relation between void ratio and porosity. पहिला हामी भोइड रेसियो भनेको के हो बुझौँ है त। पहिला हामी भोइड रेसियो है, भोइड रेसियो भनेको के हो त? It is the ratio of volume of void to total volume of solid particle. It is the ratio of volume of voids to the के हो त volume of solid particle, volume of solid particle है, particle. It is denoted by के E, E ले डिनोट गरिन्छ है। यसको फर्मुला के भन्नु त्यसो भए हामीले ई भनेको volume of void by volume of के सोइल सोलिड है। त्यसो हो भने अब पोरोसिटी भनेको के त? पोरोसिटी भनेको के हो त? It is the ratio of volume of void to the total volume of soil mass. It is the ratio of volume of voids to the total volume of soil mass है। And it is denoted by eta. त्यसो एटा भनेको के रहेछ भन्दाखेरि volume of void by total volume है। अब रिलेसनमा त्यसो भए अब रिलेसन हामीलाई के थाहा भयो भन्दाखेरि we have E भनेको volume of void by volume of soil solid. त्यसो हो भने E equal to volume of void by capital V into capital V by volume of soil solid. किन भी थप्यौँ भन्दाखेरि हामीलाई पोरोसिटी चाहियो, त्यसैले अब यो भनेर यो भोल्युम र यो भोल्युम काटियो भने त्यो माथिको जस्तै हुन्छ। अब के त्यसो हो भने ई भनेको volume of void by total volume भनेको के हो त? यो त पोरोसिटी हो फेरि, इन्टु बाँकी के रह्यो त volume by volume of soil solid हैन। त्यसो हो भने ई भनेको eta into volume, total volume भनेको के हो त फेरि? Volume of void plus volume of soil solid by volume of soil solid. त्यसो हो भने अब यसलाई त अलग गर्न सक्छु नि हैन मैले। त्यसो एटा इन्टु हेर्नु त volume of void by volume of soil solid plus volume of soil solid by volume of soil solid, volume of soil solid. त्यसो हो भने ई भनेको के रहेछ त? Eta into volume of void by volume of soil solid भनेको के हो त फेरि? यो भोइड रेसियो भयो प्लस यो त वान भइहाल्यो। ई भनेको के हो त? एटा इन्टु वान प्लस एटा हैन। त्यसो हो भने यसले तल ल्याउँदाखेरि त एटा भनेको चाहिँ E by one plus E, porosity भनेको चाहिँ E by one plus E हुँदो रहेछ। यो चाहिँ पोरोसिटीलाई चाहिँ ईको टर्ममा यदि अब मैले त्यस्तै के भन्दाखेरि अब ईको टर्ममा चाहिँ पोरोसिटीको फर्मुला के हुन्छ भन्दाखेरि एउटा यो फर्मुला वान भयो हैन। फर्मुला टूमा चाहिँ के हुन्छ भन्दाखेरि E equal to eta by one minus eta हुन्छ है। पोरोसिटीको रेस्पेक्टमा भोइड रेसियोको फर्मुला यो चाहिँ के हो त? भोइड रेसियोको रेस्पेक्टमा हाम्रो पोरोसिटीको फर्मुला। यसरी चाहिँ हामीले रिलेसन चाहिँ के गर्न सक्छौँ त? प्रुभ गर्न सक्छौँ। हामीले प्रुभ गर्नुपर्ने रिलेसन चाहिँ के रहेछ भन्दाखेरि पोरोसिटी भनेको चाहिँ void ratio by one plus e हुँदो रहेछ एउटा फर्मुला। एउटा फर्मुला यो हुँदो रहेछ भने अर्को फर्मुला चाहिँ के हुँदो रहेछ त? ई भनेको चाहिँ porosity by one minus porosity। यो दुईवटा फर्मुला चाहिँ रिलेसन हुँदो रहेछ। हस् त, thank you.